अब एउटा कुरा चाहिँ के हो भने हाम्रो नयाँ युवा पुस्ता, अध्ययनशील पुस्ता चाहिँ अब राजनीतिमा नआउने हो भने मुलुक सङ्कटमा जान्छ। सबै हरेक पार्टीहरूमा, मैले हाम्रो पार्टीमा मात्र भन्दिनँ, राष्ट्रिय शक्तिहरूमा, चाहे त्यो कङ्ग्रेसमा होस्, चाहे त्यो चाहिँ माओवादीमा होस्, देशप्रति जिम्मेवार विद्यार्थीहरू। हामीहरूको आज के म अनेरासोबी हुने बित्तिकै मैले अनेरासोबीको बारेमा मात्र बहस गर्ने हो र? होइन नि, मैले त समग्र विद्यार्थीहरूको प्रतिनिधित्व गर्ने हो, विद्यार्थी हक हित र अधिकारको निम्ति काम गर्ने हो। त्यसै गरी नेवी सङ्घ होस्, अन्य विद्यार्थी सङ्गठन होस्, सबैसँग सहकार्य गरेर हामीले चाहिँ अब प्रगतिशील उन्मुख नै हुनुपर्छ भन्ने विषयमा हामी सहकार्य गर्न पनि तयार छौँ र यसरी लिएर गयौँ भने हामी आशाको दियो बन्नुपर्छ, आशाको बत्ती बन्नुपर्छ र समाजमा भइरहेको यो फ्रस्ट्रेसन, यो यसलाई निराकरण गर्दै जानुपर्छ। त्यसले युवा पुस्ताहरूलाई पनि हामीले यो प्रोसेसहरू के हो भन्ने कुरा बुझाउन जरुरी छ। अहिले जस्तै म अनेरासोबीको अहिले केन्द्रीय अध्यक्ष हुँदै गर्दाखेरि म सचिव भएको थिएँ पहिला, अनेरासोबीमा लामो काम गरेको थिएँ, लामो समयसम्म विद्यार्थी हक हित र अधिकारको लागि यसरी काम गर्दै गर्दाखेरि आज सक्षम युवाहरू पार्टीभित्र पनि आवश्यक छ भन्ने कुरा त हाम्रो यो इलेक्सनले पुष्टि गर्दैन र। हाम्रो त आज हामीले इलेक्सन मार्फत निर्वाचित भएको हो नि हामी, होइन? निर्वाचित हुँदै गर्दाखेरि हरेक किसिमका सक्षम युवाहरू जो चाहिँ आज समाजमा केही दिन सक्छन्, असाधारण त्यागीहरू छन्, त्यस्ता किसिमकाहरूलाई चाहिँ रिवार्ड दिनुपर्छ भनेर यो आन्दोलनले रिवार्ड दिएको हो। यसै गरी हरेक सेक्टरमा भएका विद्यार्थीहरूलाई आफ्नो सेक्टरको नेतृत्व गर्नको निम्ति म आह्वान गर्न चाहन्छु, चाहे त्यो इन्जिनियरिङ होस्, चाहे चाहिँ त्यो अधिवक्ता लसँग सम्बन्धित होस् या अन्य सबै ठाउँमा चाहिँ नेतृत्व विकास गर्दै जाने र राज्यप्रति यो समग्र पोलिसी मेकिङ लेभलमा पुग्ने चाहिँ प्रोसेस भनेको राजनीति हो। राजनीतिलाई पोलिसी मेकिङ लेभलको एउटा बागडोरको रूपमा सम्झिन जरुरी छ। राजनीति गर्ने हरेक मान्छेलाई गाली गर्ने अधिकार, नैतिक अधिकार कसैसँग पनि छैन। राजनीति गरेर गलत डर्टी पोलिटिक्समा इन्भल्भ भएको छ भने ठिक छ, कानुनहरू बनेका छ, सजायहरू हुँदै जान्छन्। आज के नेता नेतृत्वहरू सजायको भागीदार हुनु परेको छैन र? ठुल्ठुलो गृहमन्त्री भइसकेको मान्छेहरू चाहिँ आज कानुनको दायरामा उभिनु परेको छैन र? छ। तर त्यो भन्दै गर्दाखेरि हामीले यो सँगसँगै के पनि बुझ्नुपर्छ भने हामी जिम्मेवार भएर त्यहाँ पुग्न सक्नु पऱ्यो नि त। त्यसको लागि हामीले समाजप्रतिको हाम्रो रेस्पोन्सिबिलिटी फुलफिल गर्दै जानु पऱ्यो। समाजबाट हामीले राइट्सको मात्र कुरा गर्दै गर्दाखेरि, अधिकारको मात्र कुरा गर्दै गर्दाखेरि हामीले आफ्नो रेस्पोन्सिबिलिटी पुरा गऱ्यौँ कि गरेनौँ, त्यो पनि अहिलेको पुस्ताहरूलाई सम्झाउन जरुरी छ, हामी पनि सम्झिन जरुरी छ। यो सबै कुराको हामीले मनदेखि चाहिँ हामीले बोध गर्नुपर्छ, त्यो जरुरी छ।
अहिलेको पुस्तामा चाहिँ राजनीतिप्रति चाहिँ अलि फ्रस्ट्रेसन जस्तो, I hate politics भन्ने खालको चाहिँ बिहेभियर देखिन्छ होइन।
हजुर।
र त्यो चाहिँ उहाँहरूलाई केले ल्यायो होला भने जुन अहिले हाम्रो राजनीतिक दलहरूको व्यवहारले अथवा हाम्रो अथवा देशभित्र उनीहरूले राजनीतिको नाममा जे देखिरहेछन् त्यसले नै ल्यायो होला पक्कै होइन। यो त्यसै आउने चिज त होइन, पक्कै यही समाजको उपज हो। अब त्यो ठाउँमा युवाहरू कसरी पुगे होला?
अनि त्यो ठाउँमा युवाहरू कसरी पुगे भन्दा पनि महत्त्वपूर्ण विषय चाहिँ त्यो ठाउँमा पुग्नु हुँदैन र पुग्न नदिनको लागि के गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसैले युवाहरूलाई काउन्सिलिङ गर्न जरुरी छ। हामीले निराशा होइन, हामीले यो ठाउँ एउटा यस्तो प्लेटफर्म हो, यहाँभित्र हामीले चाहिँ सचेत वर्गको रूपमा हामी आफू उभिन सक्यौँ भने हामीले यो ह्यान्डल गर्न सक्ने, यो ड्राइभ गर्न सक्ने पोजिसनमा हामी पुग्न सक्छौँ। त्यस कारणले त्यो ठाउँमा उहाँहरू पुग्नुको कारण मैले अघि पनि भनिसकेँ, एउटा एक्सपोजर भयो होइन, इन्टरनेसनल्ली ग्लोबल्ली एक्सपोजर भयो कि, र विभेद रहेछ भन्ने कुरा थाहा पाइसकेपछि आज नेपालमा बसेर काम गरिरहेको युवाहरूले महिनौसम्म काम गर्दाखेरि पनि आफ्नो आधारभूत आवश्यकताहरू फुलफिल गर्न सक्दैन। अर्को कन्ट्रीमा गयो भने 3 महिना कमाइ गरेको पैसाले फेरि यही देशमा आएर बस्नलाई वर्षौँसम्म पुगिरहेको हुन्छ।
यही कुरा चाहिँ जस्तै विदेशमा चाहिँ तपाईँले भन्नुभयो, विदेशमा चाहिँ थोरै समय काम गरेर उसले राम्रो जीवनशैली जिउन सक्छ, नेपालमा त्यो सक्दैन।
हो,
यो चाहिँ ऐतिहासिक कुरा हो कि यो हाम्रो अहिलेको चाहिँ डेलिभरीको समस्या हो?
यो यस्तो हो, कन्सिक्वेन्सेस दुईवटा नै छ यसमा। एउटा लामो हाम्रो इतिहास पनि यसको दोष चाहिँ इतिहासमा पनि छ होइन, तर इतिहासलाई मात्र फेरि भजाएर हुँदैन। फेरि हामीले अहिले पनि गर्न चाहिँ सक्थ्यौँ, किनभने एउटा मुलुक परिवर्तन गर्नलाई 2-3 डिकेड्सको नै अभियान हो। जसरी 62-63 पछि लामो स्वार्थी सत्ता सङ्घर्षमा पार्टीहरू रुमलिए, त्यसको फ्रस्ट्रेसन चाहिँ हो फेरि होइन। 72मा मात्र हामीले संविधानलाई संस्थागत गऱ्यौँ नि त, त्यसको कारण पनि हो। तर अब हामीले चाहिँ कुनै न कुनै रूपमा विज्ञानलाई आत्मसात गर्दै अब निकास खोज्नुपर्छ र निकास खोज्ने त्यो अभियानको जस्तै व्यवस्था बदल्ने नेतृत्व अहिलेको पुस्ताले गर्नुभयो भने अब अवस्था बदल्ने नेतृत्व हाम्रो पुस्ताले गर्नुपर्छ। त्यसबाट हामी यति यही अहिले जुन अवस्थामा जे छ त्यसैमा खुसी भएर मात्र होइन, हामीले योभन्दा धेरै हासिल गर्नको लागि हामीले उद्देश्य, लक्ष्य, घोषित लक्ष्यहरू लिएर अगाडि बढ्न जरुरी छ।
अब यो युवा पुस्ता चाहिँ अब उनीहरू आफ्नो पेसामा चाहिँ राम्रो भएर दक्ष भएर निस्किने कि अब यो पोलिटिक्समा इन्भल्भ हुने?
सान्दर्भिक प्रश्न गर्नुभयो। हामीले पोलिटिक्समा इन्भल्भ हुने बित्तिकै हाम्रो बुझाइ के, चिन्तन के गलत छ भने अब पोलिटिक्समा लागे यो सकियो। पोलिटिक्स भनेको चाहिँ पालन भरण र जीविकापार्जनको निमित्त गरिने कार्य हो। यो नितान्त यो चिन्तनबाट हामी मुक्त हुनुपर्छ।
अब हाम्रोमा चाहिँ लगभग त्यस्तो देखिन्छ।
पोलिटिक्स सेवा हो र सेवा जस्तै म चिकित्सक हुँ, मैले बाजुरामा गएर एक महिनासम्म शिविर गरेर बिरामी हेरेँ, त्यो एउटा सेवा हो। तर त्यो सेवाले लाभदायी कति हुनुहुन्छ? त्यो सेवाबाट केही हामीले गन्दाखेरि 2-3 हजारले लाभ पाउनुभयो। तर राजनीति एउटा यस्तो सेवा हो, यदि राजनीतिबाट हामी पोलिसी मेकिङ लेभलमा पुगेर भोलि मन्त्रालयको बागडोरहरू सुरु गरेर सञ्चालनमा गऱ्यौँ भने त्यसले लाखौँ करोडौँ सबै जनताहरूलाई निकास दिन सक्छ। अनि योभन्दा ठुलो समाजसेवा अर्को के हुनसक्छ? त्यस कारणले राजनीतिमा लाग्ने बित्तिकै आफ्नो करियरै छोडेर आउनुपर्ने, आफ्नो जब नै छोड्नुपर्ने, आफूले कन्टिन्यू गरेको एजुकेसनै छोड्नुपर्ने, यो बुझाइ गलत हो। राजनीति सँगसँगै गर्न सकिन्छ, जसरी समाजसेवा आफ्नो पेसा सँगसँगै गर्न सकिन्छ। राजनीति भनेको सचेत हुनुपर्छ। हामीले चाहिँ नेतृत्व गर्ने ठाउँमा चाहिँ गलत मान्छेलाई पुग्न दिनु हुँदैन, होइन? गलत मान्छेलाई पुग्न नदिनु पनि त एक किसिमको योगदान होला नि त। हो, त्यो भएर राजनीति हामी सचेत ढङ्गबाट हरेक युवाहरू लाग्नुपर्छ। त्यो कन्ट्रीप्रतिको रेस्पोन्सिबिलिटी हो, हाम्रो नागरिक हुनुको एउटा दायित्व हो, त्यो निर्वाह गर्नुपर्छ, सबैले गर्नुपर्छ। सबै युवाहरू राजनीतिमा लाग्नुहोस् नलाग्नुहोस् फरक विषय हो, राजनीतिप्रति सचेत हुनुपर्छ, किनभने देशप्रति तपाईँहरू जिम्मेवार हुनुपर्छ। यो देशले तपाईँहरूलाई जिम्मेवार बन्नको लागि पनि देशले त्यो सोचेको हुन्छ, होइन? देशको साइडबाट हामीले हेर्ने हो भने त मेरो नागरिकहरू, मेरा विद्यार्थीहरूले यो भविष्यको बारेमा सोच्दै हुन्थ्यो भन्ने कुरा त हुन्छ नि त। हो, त्यो चिन्तनसहित हामी अगाडि बढ्न जरुरी छ। हामी सबैले, सबै युवाहरूले, सबै विद्यार्थीहरूले प्रधानमन्त्री कसरी बन्छ, होइन, यो देशको पार्लियामेन्ट भनेको के हो, यो देशमा कतिवटा सरकारहरू हुन्छन्, स्थानीय सरकार के हो, प्रादेशिक सरकार के हो, होइन, केन्द्रीय सरकार के हो, पोलिसी मेकिङ लेभलमा कहाँ कहाँ के के हुन्छ, यी सबै कुरा बुझ्न जरुरी छ।